दक्षिणकाली नगरपालिकाले 2081 जेठ 13 गतेदेखि 26 गतेसम्म आई.पि.भी खोप अभियान सञ्चालन गर्ने भएको छ। नगरले आफ्नै हलमा खोप समन्वय समिति सहसंयोजक उपप्रमुख बसन्ती तामाङ डंगोलको अध्यक्षतामा समितिमा रहेका सम्पूर्ण पदाधिकारीहरू, शिक्षक लगायत स्वास्थ्य स्वयंसेविकाहरूलाई आई.पि.भी खोप अभियान पालिका स्तरीय अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको हो। 2073 वैशाखदेखि 2075 असोजसम्म छुटेका नगरपालिकाभित्र रहेका 1452 जना बालबालिकाहरूलाई आई.पि.भी खोप लगाउने उद्देश्य रहेको दक्षिणकाली नगरपालिका स्वास्थ्य शाखा प्रमुख परशुराम श्रेष्ठले बताउनुभयो। उहाँले जिल्लाबाट खोप अभिमुखीकरण तालिम दक्षिणकाली नगरपालिकाका स्वास्थ्य कर्मीहरूले लिई खोप समन्वय समिति, शिक्षक साथै खोप कार्यकर्ताहरूलाई दिइसकेको बताउनुभयो।
कार्यक्रमबाट चाहिँ तपाईँको हामीले खोपको कहाँ लगाउने, कसरी लगाउने भनेर प्लानिङसहित हामीले ब्रिफ गरेर हाम्रो पालिकाभरि रहेका 1453 जना बालबालिकाहरू जुन 2073 वैशाखदेखि 75 आश्विनसम्म छुटेका, जुन आई.पि.भी खोप छुटेका बालबालिकाहरूलाई सबैलाई हामीले खोप दिने उद्देश्य अनुरूप चाहिँ हाम्रो पालिकाभरि 1452 जना बालबालिकाहरूको चाहिँ खोप लगाउने उद्देश्य लिएर चाहिँ हामीले क्रमिक रूपमा चाहिँ स्टेप बाई स्टेप यो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र जिल्लामा हाम्रो खोप हाम्रो स्वास्थ्यकर्मी सबैले ओरिएन्टेसन लिइसक्नुभयो र अब खोप समन्वय समितिको भइसक्यो र भोलि शिक्षक र खोप कार्यकर्ताहरूको ओरिएन्टेसन भएर 13देखि 26 गतेसम्म चाहिँ हाम्रो यहाँ भएका बालबालिका सबैलाई हामीले खोपमा समेटेर चाहिँ पूर्ण रूपमा 100% लगाउनेछौँ।
दक्षिणकाली नगरपालिका स्वास्थ्य शाखा सिनियर अयव अधिकृत महेश कुमार उपाध्यायले सम्पूर्ण खोप समन्वय समितिका पदाधिकारीहरू, शिक्षक लगायत स्वास्थ्य स्वयंसेविकाहरूलाई अभिमुखीकरण कक्षा सञ्चालन गर्नुभएको थियो। उहाँले खोपको महत्व र अभिमुखीकरणले खेल्ने महत्त्वपूर्ण भूमिकाको बारेमा जानकारी गराउनु भएको थियो।
धन्यवाद।
आज सरले कुन कुन प्रेजेन्टेसनमा कस्तो खालको कुराहरू राख्नुभयो?
प्रेजेन्टेसनमा राख्दाखेरि विशेष गरी हाम्रो बस्ती स्तरमा भएको त्यो 73 साल वैशाखदेखि 75 असोजसम्म जन्मेका बालबालिका नछोड्ने र तिनी बालबालिकाहरू विद्यालयमा हुन्छन् र हामीले विद्यालयमा चाहिँ खोप लगाउने व्यवस्था गरेका छौँ। खोप केन्द्र हाम्रो विद्यालयमा रहन्छन् र हामीले विद्यालयमा गएर खोप लगाउनु पर्ने हुन्छ र यदि त्यहाँ छुट्यो भने अन्तिम दिन छुट बालबालिकालाई स्वास्थ्य संस्थामा गएर खोप लगाउने भन्ने कुरा चाहिँ हामीले आज यहाँ जानकारी गरायौँ। यसले खेल्ने भूमिका भनेको एक त समुदायमा चाहिँ पोलियो रोगबाट बच्ने भयो, अर्को कुरा पोलियो खोप लगाउनु पर्ने रहेछ र खोपको महत्त्व रहेछ भन्ने कुराको चाहिँ जनचेतना हुने भयो, पब्लिक एवारनेस हुने भयो जनता समक्ष र त्यसले गर्दा यसले त्यो किसिमको भूमिका खेल्छ। सबैले आफ्नो तहबाट आफ्नो स्तरबाट उठेर कसैले नछुट्ने गरी खोप लगाउने व्यवस्थामा सहयोग आवश्यक छ भन्ने कुरा यहाँहरूको उपस्थितिबाट मैले आवश्यक ठानेको छु।
खोप समन्वय समिति सहसंयोजक तथा दक्षिणकाली नगरपालिका उपप्रमुख बसन्ती तामाङ डंगोलले दादुरा रुबेला खोप लगाउने अभियानको सफलतासँगै आई.पि.भी खोप अभियान 2081लाई पनि सफल बनाउन समितिका पदाधिकारीहरू, स्वास्थ्यकर्मी, शिक्षक लगायत स्वास्थ्य स्वयंसेविकाहरूलाई शुभकामना व्यक्त गर्नुभयो।
भयो अघि कुरा आएको जस्तै रुबेला र हाम्रो यो दादुराको खोप पनि हामीले केही समय अगाडि जुन सञ्चालन गऱ्यौँ त्यसमा काठमाडौँ जिल्लामै राम्रो भएको भन्ने खबर सुन्न पाउँदाखेरि पनि हामी एकदमै खुसी छौँ। यसको जुन भूमिकामा चाहिँ अब हाम्रो साथीहरू सबैजना लाग्दिनु भयो, यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हुन त अब नगरपालिकामा यो ओपिभी र आई.पि.भी खोप जुन अगाडि छुटेको र अहिले छुटेको बालबालिकाहरूलाई लगाउने भन्ने जुन छलफल भइरहँदाखेरि यहाँ ब्यानरमै देख्न सक्नुहुन्छ, पूर्ण खोप सुरक्षित भविष्य भनेका छौँ हामीले, होइन। बालबालिका नै हाम्रो नगरको र देशकै भविष्य भएको कारणले गर्दाखेरि उनीहरूलाई स्वस्थ राख्न पायौँ भने, उनीहरू स्वस्थ रूपमा अगाडि बढाउन सक्यौँ भने हाम्रो जनशक्ति र हाम्रो भविष्य, नगरपालिकाको भविष्य पनि राम्रो हुन्छ भन्ने कुरामा दुई मत नै छैन। र यसमा अब 3 चरणको गरेर लगाउने रहेछ, होइन, फर्स्ट, सेकेन्ड, थर्ड गरेर, जसमा 6 हप्तादेखि 9 महिनासम्मको बालबालिकाहरूलाई लगाउने यो चरणमा। अब यो समग्र रूपमा सर्फेसमा त हामीले थाहा पाइहाल्यौँ, तर यो साँच्चीकै लगाउनेहरूलाई चाहिँ अब भोलि सरले अघि भनिसक्नु भएको छ, भोलि नै स्वास्थ्य कर्मीहरूलाई ओरिएन्टेसन दिने भन्ने कुराले पनि यसले पनि थप मद्दत नै पुर्याउँछ भन्ने कुरा नै हो। विशेष तौरले हाम्रो दक्षिणकाली नगरपालिकामा यो 1452 जना जुन बालबालिकाहरू छ उहाँहरूलाई अनिवार्य रूपमा हामीले स्वयंसेविकाको मार्फत, स्कुलहरूको मार्फत अथवा हामी सबैजना लागेर 1452 जनालाई पनि कोही पनि नछुट्नको लागि हामी सबैजनाको प्रयासबाट 100% नै हाम्रो नगरपालिकामा आई.पि.भी खोप चाहिँ अभियान सञ्चालन पनि भयो र यसले चाहिँ सम्पन्न पनि भयो भन्ने किसिमको म्यासेज चाहिँ अगाडि बढाउनको लागि सबैजना लागौँ भन्ने कुरा नै हो।